गाडीहरूको एक्जस्ट अहिले हेर्नुहोस्, गाडीहरूले कति धुवाँ फालिराखेको हुन्छ, तर त्यसलाई चाहिँ हाम्रो कुनै पनि मास्कले त्यसलाई रोक्न सक्दैन।
अहिले त अब काठमाडौँमा बस्नु सक्नै छैन, सबै चार चौरास्ताको मान्छे सबै आएछन् हो। धुवाँ धुलो अब मास्क नलगाइकन हिँड्नु सकिँदैन। अब के गर्नु?
धेरै धुवाँ धुलो भएको ठाउँमा सिधा धुलोको कणहरू जानबाट बचाए तापनि यसले पूर्ण रूपमा हामीलाई सुरक्षित बनाउँदैन।
बजारमा 5 रुपियाँ 10 रुपियाँमा पाइने मास्कहरू छ, त्यो मास्कहरू भनेको चाहिँ त्यसको कुनै ग्यारेन्टी लिन सकिने खालको छैन, स्ट्यान्डर्ड छैन।
मास्क प्रयोग गर्नु भनेको चाहिँ हाम्रो लागि एउटा एक हिसाबले चाहिँ यो फल्स रिएस्योरेन्स हो। गलत रूपमा हामी चाहिँ ढुक्क भएर बसिरहेछौँ, हामी वायु प्रदूषणबाट बच्यौँ।
जुन उपयुक्त हुन्छ त्यही लगाउँछ हामी, होइन? प्रदूषणको हिसाबमा जुन हाम्रो शरीर स्वास्थ्यको लागि राम्रो हुन्छ त्यो लगाउँछ।
सर्जिकल मास्क हामीले धेरैजनाले मुखमा बाँधेर हिँडेको देख्दछौँ।
सर्जिकल काम अपरेसनहरू गर्दा लाउने हो होइन, त्यसले चाहिँ एयर पोल्युसनमा त्यति इम्प्याक्ट नहुन सक्छ।
3 प्लाईको मास्क त एकदम कम पाइन्छ। अब 2 प्लाईको 1 प्लाईको देखिँदाखेरि उस्तै खालको मास्क, त्यही पनि त्यो प्लाई पनि कम भएको, लेयर पनि कम भएको मास्क पाइन्छ।
र यसको विकास वायु प्रदूषणबाट बच्नको लागि गरिएको होइन।
मैले कपडाको बढी लगाउँछु, दिनभरि यताउता घुम्यो होइन, अनि साँझ घर जाँदाखेरि चाहिँ एकदम यो घाँटीमा एकदम गाह्रो भयो जस्तो हुने।
यो जाली राख्छु, यो जाली त्यति चाहिँ मान्छेले असर गर्छ, मुखमा लगाउँदाखेरि असर नपरोस् भनेर हामीले शुद्ध कार्टनभित्र राख्छौँ।
टोपी सिलाए जस्तै, कट्टु सिलाए जस्तै, सर्ट सिलाए जस्तै, अनि मुखमा लाउनको लागि सिलाएको जस्तो लाग्छ। अब यसले त कुनै पनि खालको प्रदूषणबाट बचाउँदै बचाउँदैन।
यो कपडाको मास्कमा पनि समस्या झन्डै झन्डै त्यो सर्जिकल मास्क जस्तै हुन्छ। यसका साइडबाट धेरै आउँछन्। धेरैजसो मानिसले चाहिँ लामो समयसम्म सफा नै नगर्ने, लामो समयसम्म एउटै मास्कको प्रयोग गरे गरे गरिदिने, गर्दाखेरि यसका यो फिल्टर गर्ने ठाउँमा चाहिँ धुलोका कणहरू बस्ने र प्रत्येक सास प्रश्वास लिने बेलामा चाहिँ त्यो जाने आउने चाहिँ गरिराखेको हुनाले चाहिँ यसले समस्या कहिलेकाहीँ बढाइराखेको मात्र पनि हुनसक्छ।
कपडाको मास्कहरू चाहिँ प्रयोग हुन्छ, त्यसले चाहिँ के गर्छ भने अरू टोटल सस्पेन्डेड पार्टिकुलर्सहरू या PM10हरू भयो त्यसलाई चाहिँ रोक्छ। PM2.5लाई चाहिँ त्यसले चाहिँ त्यति राम्ररी रोक्न सक्दैन।
हामीले नेपालबाट कपडाको मास्कहरू किनेर लगेर अमेरिकाको युनिभर्सिटी अफ म्यासाचुसेट्स एमर्समा लगेर यसको परीक्षण गरेका थियौँ। ठुला साना गरेर 5वटा आकारका धुलोका कणहरू र डिजेल इन्जिनबाट निस्किने धुलोका कणहरूलाई ती मास्कले कतिसम्म फिल्टर गर्न सक्छ भन्ने परीक्षण गरेका थियौँ। तर मैले कपडाको मास्क प्रयोग गरेँ र म पूर्ण रूपमा सुरक्षित हुन्छु भन्ने ठान्नुभयो भने त्यो गलत हुनेछ। तपाईँले ती हानिकारक धुलोका कणहरू श्वास लिइरहेको हुन सक्छ र तपाईँलाई स्वास्थ्यमा असर परिरहेको हुन सक्छ।
यो N95 मास्कको फरक यो मास्कसँग के छ भनेर भन्दाखेरि यसलाई हामीले मुखमा लगायौँ भने यसले घ्याप्प चारैतिरबाट ढाक्ने गर्दछ। त्यसैले जुन प्रदूषित हावा साइडबाट गइरहेको हुन्छ त्यसलाई चाहिँ यसले बचाउनलाई हेल्प गर्छ।
N95, N99 मास्कहरू राम्रा हुन्छन्। यसमा रहेको नम्बरको अर्थ यसले कति प्रतिशत फिल्टर गर्छ भन्ने हो, तर हाम्रो अनुहारमा मास्क कतिको फिट्छ भन्ने कुराले पनि प्रभाव गर्न सक्छ।
केमिकलबाट निस्केको कणहरूलाई, स्मल कणहरूलाई त्यसले पनि रोक्न सक्दैन। जुन भाइरसहरू जुन मास्कमा टाँसिएको हुन्छ, हाच्छिउ गर्दा खोक्दा त्यो मास्कमै बसिरहेको हुन्छ र त्यो भाइरसहरू फेरि इन्हेल गर्ने सम्भावनाहरू धेरै हुन्छ। त्यही भएर इन्फेक्सन हुने सम्भावना धेरै हुन्छ।
एउटा मास्कको आयु भनेको 8 घन्टा हुन्छ। लगाउन थालिसकेपछि 8 घन्टा भनेपछि एक दिनमै उसले मास्क पहिर्नुपर्ने हुन्छ।
मास्क त हामीले डेली चेन्ज गर्नुपर्छ। अब सर्जिकल मास्क त अब डिस्पोजेबल नै हुन्छ। कपडाको मास्क हामी सफा गरेर लगाउनु पर्ने हुन्छ। जुन गाडीको भेहिकलबाट निस्किने केमिकलहरू हुन्छ, इन्डस्ट्रीहरूबाट निस्किने केमिकलहरू हुन्छ, त्यसलाई चाहिँ यो मास्कहरूले रोक्न सक्दैन।
जस्तो अब मास्कहरू पनि प्रयोग गरिरहनु भएको हुन्छ, तर अब त्यसको प्रयोग कसरी गर्ने, त्यसले के काम गर्छ भन्ने कुराहरू धेरैमा जानकारी हुँदैन।
यसरी लगाउँदाखेरि यसमा चाहिँ केही मात्रामा हामीले सिधा सास फेरिरहेका हुन्छौँ, तर धेरैजसो हावा चाहिँ साइडबाट गइरहेको हुन्छ र त्यो साइडबाट गइरहेको या आइरहेको हावामा चाहिँ वायु प्रदूषण, हावामा भएको सबै प्रदूषणको मात्राहरू हाम्रो फोक्सोमा सिधै गइरहेको हुन्छ।
घरबाट बाहिर हिँड्दाखेरि जहिले पनि मास्क लगाइन्छ, कहिले कपडाको कहिले त मेडिकल मास्क हुन्छ नि पेपरको, त्यो लगाइन्छ।
चुरोट खानुहुन्छ?
चुरोट खाइदिनु
अहिले पनि चुरोट खानु भएन है? हजुर, के काम गर्नुहुन्छ?
कालीमाटी तरकारी
कालीमाटी तरकारी। त्यहाँ के काम गर्नुहुन्छ तपाईँ?
आलु तरकारी।
आलु तरकारी गर्नुहुन्छ। तपाईँले काम गर्ने ठाउँमा धुवाँ धुलोहरू कतिको रहन्छ?
धुवाँ त हुँदैन, धुलो त प्रशस्तै हुन्छ।
धुलो प्रशस्त रहन्छ है। चुरोट खाने मान्छेलाई पनि दम हुन्छ, तर हजुरले जस्तो जुन वायु प्रदूषणमा धुवाँ धुलोमा जो 24 घन्टा बसेर काम गर्नुहुन्छ उहाँहरूलाई पनि चुरोटले जस्तै असर त्यो वायुमण्डलमा रहेको धुवाँ धुलोले गर्छ, त्यही भएर यो दम निस्केको हो है। हजुरको एउटा दुइटा जाँच मैले लेखेको छु, यो दमको जाँचहरू त्यो पनि गर्ने र त्यसको लागि हजुरले इनहेलर भन्ने र तान्ने औषधि हुन्छ, त्यो तान्ने औषधि हजुरले आजबाट सुरु गर्नु पर्यो है।
नर्मल रेटभन्दा 20 देखि 25% बढेको देख्छौँ हामी फोक्सोको बिमारीहरू।
PM 2.5 र PM 10 भन्छौँ। यो दुईटा पार्टिकलहरू चाहिँ एकदमै मसिनो, अब जस्तो हाम्रो रौँ हुन्छ नि कपालको रौँहरू, त्योभन्दा सयौँ गुणा सानो भनेको त्यो आँखाले देख्ने सम्भवै भएन।
सानो पार्टिकल भयो भने के हुन्छ भन्दाखेरि लङ्सको हाम्रो फोक्सोको भित्री भागसम्म पुग्छ। सानो पार्टिकलहरू के हुन्छ भने अल्भियोलाईसम्म पुग्छ र अल्भियोलाई पियर्स गरेर ब्लडसम्म पुग्छ। रगतमा पुगेपछि शरीरको विभिन्न भागहरूमा गएर असर गर्ने हुन्छ।
इन्टरनेसनल जे मापदण्ड हो नेपालको हकमा पनि त्यही मापदण्ड हो। तर अहिले बजारमा पाइने भनेको चाहिँ इन्टरनेसनल मापदण्डका मास्कहरू भनेको एकदमै कम पाइन्छ। सरकारको तर्फबाट मास्कहरू कस्तो छ, त्यसको स्ट्यान्डर्ड अनुसार छ कि छैन भनेर अहिलेसम्म अनुगमन गरेको र त्यसको स्ट्यान्डर्ड भएको मलाई थाहा छैन। अरू उपभोगका वस्तुहरू जस्तो ढङ्गले चाहिँ उत्पादनहरू भएको छ। वास्तवमा त्यो स्ट्यान्डर्डमा उत्पादन हुनुपर्ने हो, तर त्यो स्ट्यान्डर्डमै उत्पादन भए पनि प्रदूषण छेक्नको लागि चाहिँ यो मास्क होइन।
मास्क प्रयोग गर्नु भनेको चाहिँ यसको दीर्घकालीन समाधान होइन। वायु प्रदूषणको मात्रा नै कम गर्नु चाहिँ प्रदूषणबाट जोगिने सबभन्दा दिगो र दीर्घकालीन उपाय हो।
त्यसैले प्रदूषण चाहिँ छेक्ने मास्क उत्पादन गर्ने भन्दा प्रदूषणलाई कसरी घटाउने भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ।